चाइनाबाट सामानहरू लिएर आएको छौँ नि, त्यसको प्राइसहरू कति पर्यो अनि कति लागत लाग्यो टोटल भनेर त्यस्तो क्वारिजहरू थियो। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एक एक गरेर मेरो जिमको सामानहरूको प्राइस कति पर्यो अनि के के मैले लिएर आएँ, मेरो जिममा के के छ, अनि पिन लोडेड प्लेट लोडेड मेसिनको प्राइस कति पर्यो, प्लस यो प्लेटहरू जुन हेरिराख्नु भएको छ नि प्लेटहरूको कति पर्यो। इभन तपाईँले हेर्न सक्नुहुन्छ न्यू सामानहरू पनि छ हामीसँग, नेपालमै नभएको कुराहरूको प्राइसहरू कति पर्यो भनेर चाहिँ यो अब हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले स्टिलको प्लेट पनि छ हामीसँग, अनि कम्बो ऱ्याक पनि छ, अनि सबै छ। यानि हाइपर एक्सटेन्सनदेखि हामीसँग चाहिँ लेगको इच एन्ड एभ्री मेसिनहरू छ है। सो एक एक गरेर म चाहिँ पहिला पिन लोडेडबाट चाहिँ स्टार्ट गर्छु है। सो नर्मली तपाईँले हेर्न सक्नुहुन्छ मसँग स्टार्टिङमै फर्स्टमा चाहिँ यो सिटेड लेग एक्सटेन्सन अनि सिटेड लेग कर्ल भन्ने मेसिन छ है। अनि बिल्ड क्वालिटीको बारेमा मैले योभन्दा अगाडिको भिडियोहरूमा तपाईँहरूलाई भनिसकेको छु मैले यसको मेटेरियलहरूको बारेमा कतिको ठिक छ यिनीहरू। सो यसको चाहिँ नर्मली तपाईँले आफै गेस गर्नु कति पर्छ होला। नेपालमा नर्मली यो चाहिँ 160देखि 180सम्म लिन्छ यो ड्युल जुन मेकानिजम हुन्छ नि त्यसको चाहिँ। अनि यहाँ मैले नै ल्याउँदाखेरि यो अलमोस्ट लाइक 110 जति पऱ्यो है, 1,10,000 जति। यसमा वेट ब्यालेन्सको लागि पनि यो दिएको छ। अनि यो भयो। अनि सेकेन्डमा मैले चाहिँ खास गरी यस्तो भयो, मैले दुईवटा मेसिन लेग एक्सटेन्सन अनि लेग कर्लको दुइटै, यसमा पनि लेग कर्ल लेग एक्सटेन्सन दुइटा गर्न मिल्छ। तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ तान्यो भने माथि राख्यो भने यसलाई, अनि त्यहाँबाट तानेर तल राख्यो भने चाहिँ यहाँ चाहिँ सिटेड लेग एक्सटेन्सन पनि गर्न पाइयो। अनि त्यसमा चाहिँ seated leg extension seated leg curl नि गर्न पाइयो के, ड्युल मेकानिजम यहीँबाट तपाईँलाई थाहा हुन्छ। पुल गऱ्यो यसरी माथि जान्छ है यो चाहिँ यसरी। अब यहाँ चाहिँ खुट्टा छिराएर भित्र नर्मली तपाईँले सिटेड लेग कर्ल पनि गर्न सक्नुहुन्छ। सो एउटा स्मार्ट डिसिजन के हुनसक्छ भन्नाले तपाईँले यस्तो टाइपको दुईवटा मेसिन ल्यायो भने यसमा फाइदा के हुन्छ, मान्छेलाई अब सिटेड लेग कर्ल कतिजनालाई खेलाडीहरूलाई मनपर्छ, त्यो पिक त्यो हाम्रो ह्यामस्ट्रिङको पिकहरू जेनेरेट गर्नलाई चाहिँ यो मेसिनहरू चाहिन्छ कि। सो यो दुइटाको प्राइस मैले भनिसकेँ। नाउ थर्डमा फर्स्टमा मैले सबै पिन जुन पिन लोडेड मेसिनहरू छ नि त्यो चाहिँ कभर गर्छु है। हाम्रो भान्जाश्री यहाँ चाहिँ यो एउटा कम्बो ऱ्याक बाँकी छ, यो चाहिँ इन्स्टल गर्न नि बाँकी छ है। कम्बो ऱ्याकको पनि प्राइस म भनिदिन्छु तपाईँलाई तर लास्टमा है। सो तपाईँ गेस गर्नुहोस् है यसको कति हुनसक्छ प्राइस चाहिँ। यो चाहिँ एब्डक्सन एडक्सन हो। अनि बिल्डिङ क्वालिटीको कुरा गर्दाखेरि यहाँ चाहिँ एलोय पुल्ली छ, यहाँ सबै एलोय पुल्लीहरू नै हालेको छ। अनि मेटेरियल हेर्न सक्नुहुन्छ तपाईँले यसको थिकनेस औँला जतिको छ यही कुराहरू। अनि यसको बडी छ नि, you can feel it है समाउँदाखेरि पनि। सो यो चाहिँ तपाईँको 120K जति पऱ्यो है। 120K भन्दाखेरि मैले भन्सार बाहेक भनेको होइन है फेरि, यानि सबै गरेर ए टु जेड। तपाईँले यदि अब चाइनाबाट जुन हामीले यो जुन यसको एजेन्सी हामीले ल्याएको छ, जुनको अथराइज डिलर हो यो चाहिँ, यो ब्रान्डको डिएच ब्रान्डको, त्यहाँबाट ल्याएर फेरि चाहिँ गन्जोबुसम्म त्यसको भाडा पऱ्यो, प्लस त्यहाँबाट चाहिँ काठमाडौँ जुन हाम्रो वेयर हाउससम्म छ नि त्यहाँसम्म ट्रान्सपोर्टेसन चार्ज गरेर भन्सार गरेर भ्याट स्याट सबै गरेर जुन कस्टम ड्युटी अनि एक्साइज ड्युटी हुन्छ नि सबै ए टु जेड गरेर त्यति एउटा मेसिनको पर्न आयो। अनि अर्को कुरा के छ भन्नाले तपाईँले एउटा मेसिन मात्र मगाउँदै हुनुहुन्छ भने त्यो तपाईँलाई अलिकति कस्टली पर्न सक्छ है। सो फुल्ली जिम सेटअप गर्दै हुनुहुन्छ भने त्यो सस्तो पर्न आउँछ तपाईँले। सो त्यही कुरा फुल जिमको सेटअप गर्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँलाई सस्तो पर्न आउँछ। अब सिङ्गल मेसिन लिँदै हुनुहुन्छ भने त्यो अलिकति किनकि यो चाइनिज जुन जिम इक्विपमेन्ट्सको ब्रान्चहरू हुन्छ नि तिनीहरू चाहिँ एमओक्यू यानि मिनिमम अर्डर क्वान्टिटी, सो त्यो थोरै भयो भने तपाईँले मगाउनुपर्छ, धेरै भयो भने चाहिँ सस्तो पर्न आउँछ। सो म्याटहरू पनि चाहिँ हामीसँग यस्तो होला, क्लिन गर्न पनि सजिलो हुन्छ यो चाहिँ। सो 120 यसको भनिहालेँ मैले। अब यो जुन फ्लाइ मेसिन छ नि, रेड लेग फ्लाई अनि पेकडेक फ्लाई दुइटै, यसको प्राइस तपाईँले के गेस गर्नुहुन्छ, गेस गर्नुहोस् त। म एकछिनमा तपाईँलाई यो जुन बिल्डिङ क्वालिटी छ नि यसको चाहिँ यो पनि देखाउँदैछु। अनि त्यही कुरा सबैको यो जुन छ नि फ्रेम एउटै हो। सो यसको पनि 110K है, 110K जति पऱ्यो हामीलाई चाहिँ। अनि सेकेन्डमा हामी नेक्स्टमा आउँछ हाम्रो असिस्टेन्ट पुलअप्स अनि डिप्स, जुन कि इनवर्ड अनि आउटवर्ड गर्न मिल्छ, यस्तो छ है।
अनि बिल्डिङ क्वालिटीको कुरा गर्दाखेरि you can see the thickness यिनीहरूको फलामको चाहिँ। अनि यसमा चाहिँ दुईवटा, एउटा यो रड भयो, यो दुईवटा यो भयो, अनि यो स्मिथ जस्तै यसमा पनि दिएको छ है, यो तलमाथि राख्नलाई यसको यसलाई असिस्ट जुन गर्छ नि त्यो कुरा चाहिँ। सो यसको चाहिँ लगभग तपाईँले 125K जति पर्न आउँछ है। यो चाहिँ ह्युज नै छ, हेभी नै छ, नर्मल मेसिनभन्दा योभन्दा पनि हेभी छ है। जुन हामीले देखायो नि यो एडक्सन एब्डक्सन, त्योभन्दा नि हेभी छ। अब नेक्स्टमा छ हाम्रो यो चाहिँ टेक्नोलोजिया भन्ने मेसिन है। यो मेसिन पनि तपाईँले नेपालमा पाउनुहुन्न। सो टेक्नोलोजिया भनेर यहाँ चाहिँ यो माथि जान्छ अनि यसलाई चाहिँ तान्यो भने चाहिँ यसरी तल आउँछ, यो चाहिँ छ नि यहाँ तल बस्छ है। सो कुरा के छ भन्नाले यसमा तिनवटा वर्कआउट गर्न मिल्छ। यो तल राखेर यसलाई पनि यो पिनलाई खोलेर पुल गऱ्यो भने चाहिँ यसलाई तल राख्ने, यहाँ खुट्टा राखेर चाहिँ फुट रेस्ट राखेर you can do यो समाएर चाहिँ सिटेड रोइङ है केबलमा। अनि सेकेन्डमा चाहिँ you can do lat pull down। यसलाई चाहिँ अलिकति माथि राख्नुपर्ने हुन्छ। यसको मेकानिजम यस्तो छ, यसमा पनि रेजर कटर दिएको छ, you can C. So यहाँबाट तपाईँले ल्याट पुल डाउन गर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ तल झाऱ्यो भने यो पनि तल आउँछ है, अनि यो पनि तल आउँछ। यो तल आउँदाखेरि you can do also lying, त्यो बेन्चमा सुतेर यो पिनलाई माथि तान्यो, खुट्टा यहाँ राख्यो, अनि सुतेर चाहिँ you can do त्यो अप्पर ब्याकको लागि रो है, रोइङ गर्न सकिन्छ सुतेर चाहिँ। सो यसको चाहिँ 115 जति पऱ्यो है हामीलाई चाहिँ, किनकि यो पनि अब ड्युल सिस्टममा जति भएको कुराहरू हुन्छ नि त्यो अलिकति एक्सपेन्सिभ नै हुन्छ। नेपालमा यही अब तपाईँले खोज्यो भने नर्मलवाला यो ड्युल नभइकन यो पहिल्यैदेखि एडजस्ट नगर्न मिल्ने फिक्स नै हुन्छ। फिक्सवाला चाहिँ लगभग तपाईँलाई त्यही 160को अराउन्ड, 165को अराउन्ड पाइन्छ है नर्मली। त्यसपछि आउँछ हाम्रो प्रिचर कर्ल। अब प्रिचर कर्ल पनि दुइटै सिस्टममा छ है, यसमा पनि ड्युल सिस्टम भएको, ड्युल मेकानिजम भएको भनौँ न। अब यो यसलाई पुल गऱ्यो भने यसलाई माथि यसरी तान्न सकिन्छ, माथि तान्यो, अब यहाँ समाएर एल्बो तपाईँले यहाँ रेस्ट गरेर अनि you can do also extension है, अलमोस्ट लाइक पुस डाउन हुन्छ, ओभर हेड एक्सटेन्सन जस्तै हुन्छ कि यो चाहिँ। अनि यसको वेट ब्यालेन्सको लागि यहाँ ढिक्का दिएको छ यहाँ चाहिँ। सो यसको पनि तपाईँले प्राइस गेस गर्नुहोस् त कति, 120 गेस गर्नुभयो होला अथवा 130, no it's only 110 है, 1,10,000 यो पनि। अब त्यही सेम बडी हो, सेम थिङ। अनि बिल्डिङ मेटेरियलको कुरा गर्दाखेरि जुन बिल्ड यसको बिल्ड क्वालिटीको कुरा गर्दाखेरि थिकनेस हेर्नुहोस् त पाताहरूको उतै नै छ। सो यसमा कुनै कम्प्रोमाइज गरेको छैन। व्हिलहरू पनि एक दुईवटामा चाहिँ जुन पोलिकार्बन हुन्छ नि त्यसको चाहिँ व्हिलहरू हालेको छ, अन्त सबैमा अलोय व्हिल नै छ है, अलोय पुल्ली भनौँ न त्यस्तो। यसको त पहिले मैले प्राइस भनिसकेँ। यो पनि ल्याट पुल डाउन सिटेड रो दुइटैमा ड्युल भएको। अनि अर्को कुरा दुईवटा जुन मैले भनेको थिएँ अघिको जुन सिटेड लेग एक्सटेन्सन लेग कर्ल अनि दुइटा मेसिन भएको नि, अब यो पनि तपाईँहरूले स्मार्ट डिसिजन लियो भने चाहिँ जिममा अब धेरैजना मान्छेहरू के गर्छ, यो ल्याट पुल डाउन एउटा मगाउँछ, सिटेड रो अर्को मगाउँछ कि, बरु दुइटै ल्याट पुल डाउन मगाउनु, यस्तो सिटेड रो भएको। सो दुइटै युज गर्न पाइयो। अनि प्रायः मान्छेहरूले यो बिजी हुने भनेको यो ल्याट पुल डाउन हो कि। सो यस्तो डिसिजन लियो भने चाहिँ तपाईँहरूले I mean एउटै पैसामा चाहिँ अब खास गरी जुन पिन लोडेड मेसिनहरू हुन्छ नि त्यो सबैको प्राइस अलमोस्ट लाइक तलमाथि त्यति त हुँदैन, अलिअलि तलमाथि हुन्छ। सो उति नै पर्न आउँछ। सो बेटर हुन्छ यस्तो डिसिजन लियो भने तपाईँको जिममा चाहिँ त्यो अब ब्याक डेमा चाहिँ तपाईँले त्यो क्राउड कन्ट्रोल गर्न सक्नुहुन्छ भनेर चाहिँ। त्यसपछि कुरा आउँछ हाम्रो यो जुन फङ्सन ट्रेनर छ नि ठुलोवाला। सो यो you can C अब यसमा ड्युल स्टेसन छ, यहाँ पनि छ त्यहाँ पनि छ। सो यसको प्राइस लगभग ल गेस गर्नु तपाईँ नि, नेपालमा तपाईँलाई यस्तो खाले I mean यतिको हेभी ड्युटी, अनि यो रड हो है, फेरि पाइप होइन, रड भएको चाहिँ। अनि यहाँ हेर्नुहोस् त यसको मेटेरियल, यसको थिकनेस, यहाँ हेर्नुहोस् त यसको जुन प्रिमियम क्वालिटी छ नि माथि तल जाने नअड्किने यत्रो पाइपमा पनि हाल्दाखेरि। अनि यसमा पनि जुन लेजर कटिङ गरेको छ यिनीहरूले अत्याधुनिक तकनिकले। सो यतिको तपाईँहरूले अलमोस्ट 260 265सम्म दिन्छ है यस्तो चाहिँ फङ्सन ट्रेनर चाहिँ ठुलोवाला चाहिँ। यसमा ल्याट पुल डाउन पनि छ, वाइड न्यारो दुइटै भएको, you can C यो चाहिँ वाइड न्यारो चाहिँ यो। सो यतिको है। अनि यो चाहिँ हामीले पऱ्यो लगभग 185 है, 185। अनि पहिले मैले तपाईँले भनिसकेँ यो कुरा चाहिँ 185 यदि सिङ्गल स्टेसन तपाईँले मात्रै मगाउँदा हुनुहुन्छ भने त्यो अलिकति महँगो पर्न सक्छ तपाईँलाई त्यो कुराहरू।
अनि हामीसँग एउटा कुरा यो पनि छ है, you can C, एकछिन है, म यो माथि निकाल्छु। सो पुस डाउनको लागि यो नेपालभरिमा मैले चाहिँ अहिलेसम्म देखाएको छैन, कुनै कुनै जिममा छ जुनमा मैले नै पठाएको हो। यो चाहिँ यो ट्राइसेप पुस डाउनको लागि प्रपर यस्तो ग्रिपिङ हुन्छ है यसमा चाहिँ। अनि यसमा चाहिँ हात साथ यस्तो औँला कान्छे औँलाहरू देखाउँदैन क्या यसले। अनि यसको प्राइस अलमोस्ट लाइक 5000 जति पऱ्यो क्या हामीलाई, भनौँ न 5000 त नभनौँ, 4600 जति पऱ्यो। तर त्यही तपाईँ सिङ्गल लियो भने 5000 तपाईँले पर्न आउँछ कि हामीलाई, तपाईँलाई चाहिँ। अनि so done for now pin स्टेसनहरू है। नाउ चाहिँ हाम्रो कुरा गरौँ प्लेट लोडेड स्टेसन्सहरूको। सो एक एक गरेर म तपाईँहरूलाई प्लेट लोडेड स्टेसनहरू जति छ नि स्पेसल तपाईँले हेर्न सक्नुहुन्छ। पेन्डुलम स्क्वाट छ, हेभी ड्युटीवाला है, फेरि यो सानोतिनो होइन। यहाँ यो पनि हेर्नुहोस् पुरा, यो चाहिँ त्यो मोन्स्टर मिसिन नै हो नि यो नि। अर्को हाम्रो पुरानो जिमचामा चाहिँ सानोवाला छ यो बेल्ट स्क्वाट चाहिँ, यो त पुरै कुरा नगर्नुहोस्। यो चाहिँ फलाम त हेर्नुहोस् यहाँ कतिको ठिक छ यहाँ चाहिँ। सो यिनीहरूको बारेमा अब एकछिनमा है म तपाईँलाई सबै डिटेलली भन्छु कि। सो गाइज, पिन लोडेडमा मैले चाहिँ हाम्रो यो Smith machine with power rack यानि स्क्वाट ऱ्याक चाहिँ बेचिरहेको थिएँ। अब यो चाहिँ स्मिथ मेसिन हो, you can C. अनि दुईवटा चाहिँ यहाँ स्टेसन्सहरू छ। So function trainer with Smith machine. अनि यसको प्राइस अलमोस्ट लाइक तपाईँहरूलाई 210 जति पर्न आउँछ है, 2,10,000 जति। अनि यसमा पनि सेम थिङ, मेटेरियलहरू सेम छ, पुल गरेर यहाँ तलमाथि गर्न सकिन्छ यो चाहिँ। अनि यसको बार पनि हेर्न सक्नुहुन्छ, प्रिमियम क्वालिटीको छ यो पनि। अनि यिनीहरूको जुन बोल्टहरू छ नि फुल्ली हेभी ड्युटी है, हेर्नुहोस् त यति जति छ, 3 औँला जति बराबरको यति यति छ यिनीहरू चाहिँ। सो फ्रेम पनि सेम हो। सो 210 यो चाहिँ मैले बिर्सिरहेको थिएँ, 210 जति पर्न आयो यसको चाहिँ। अनि यसमा एउटा कुरा के छ भन्नाले माइन बार पनि छ है, ल्यान्ड माइन पनि छ। So you can use it अब ब्याकको लागि जुन हुन्छ नि रोइङहरू, त्यसमा बार हालेर नर्मल जुन यो बार छ नि निलो हेरेर राख्नु भएको छ त्यो हालेर युज गर्न सकिन्छ मजाले। अनि हामीसँग यिनीहरू पनि छ। अब let's see plate loaded मेसिनहरूको कुरा चाहिँ। सो प्लेट लोडेडमा कुरा गरौँ, मल्टी युजर्स क्रसओभर मेसिन है, यो चेस्टको मेसिन हो। बिल्ड क्वालिटी हेर्न सक्नुहुन्छ, यो पाताहरू चाहिँ कतिको बाक्लो छ। अनि यहाँ चाहिँ फुल्ली दुईवटा चाहिँ बुसहरू दिएको छ अगाडि पछाडि सार्नलाई। यहाँ चाहिँ यसलाई तल पनि सार्न सकिन्छ। अनि यसलाई पुल गऱ्यो भने चाहिँ पिन निकालेर यो ह्यान्डल हुन्छ, पिन निकालेर यसलाई इन्क्लाइन पनि बनाउन सकिन्छ, फ्ल्याट पनि हुन्छ है। सो अनि यसको वेट ऱ्याक पनि छ। अनि यहाँ पनि हेर्नुहोस् त यसको थिकनेस। अनि वेट ब्यालेन्सको लागि यिनीहरू यस्तो डिकाहरू दिएको छ कि साइड साइडमा। सो यसको 1 लाख कति होला त यहाँ नेपालमा चाहिँ almost like one normal machine चाहिँ 160 जति पर्छ है यिनीहरूको चाहिँ, यस्तो टाइपको यस्तो मेकानिजम भएको चाहिँ। तर यो जम्मा 1,05,000 जति पऱ्यो मलाई चाहिँ, हामीलाई चाहिँ जम्मा 1,05,000। हेभी ड्युटी नै छ यो पनि। You can C यिनीहरूको ढिक्का हेर्दाखेरि नि यो यति जति छ, यति जति ठुलो। अनि सेकेन्डमा आउँछ नेपालमै नभएको मेसिन है यो पनि। यो चाहिँ unilateral leg press, you can see दुईवटा जुन प्याडल हेरिराख्नु भएको छ नि यो छुट्टै छुट्टै हो। अब यहाँ चाहिँ तपाईँले सिङ्गल सिङ्गल पनि गर्न सकिन्छ। यसको मेकानिजम यस्तो हुन्छ, यहाँबाट यस्तो तान्यो भने यो सिङ्गल भयो, अब यहाँ यस्तो राख्यो भने यो बोथ यसले लक गरिदिन्छ। So you can use both. अनि यहाँ चाहिँ सेफ्टीको लागि यहाँ यस्तो राखेको हुन्छ, मान्छेको हाइट अनुसार चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। अनि दुइटै निकाल्न सकिन्छ। अनि यस्तो राखेर यसलाई पर्फर्म गर्न सकिन्छ। बिल्ड क्वालिटीको कुरा you can C, यहाँ तल प्लेट्सहरूको यिनीहरूको जुन थिकनेस छ नि, यिनीहरूको फलामको सबै प्रिमियम छ फुल्ली। अनि यसमा चाहिँ वेट ऱ्याक चाहिँ दुइटा छ। अनि त्यो वेट होल्डिङ बारहरू चाहिँ दुइटा छ है, तलमाथि दुइटै। अनि फुल्ली हेभी ड्युटी यो पनि। अनि यसमा एउटा कुरा यहाँनिर भनौँ न अचम्मको के छ भन्नाले अरूमा यो चाहिँ दुइटा मात्रै हुन्छ है, यो जुन बुस छ नि ठुलो ठुलो यिनीहरू दुइटा मात्रै हुन्छ, यसमा चाहिँ चारवटा छ यो रड्सहरू चाहिँ। सो इक्वली एउटालाई ह्यान्डल गर्नलाई यो दुइटा राखेको हो, अर्कोलाई ह्यान्डल गर्नलाई यो दुइटा। So same thing I told you, one कति पऱ्यो भन्नाले लेग प्रेसको यसको चाहिँ 180 है। So guess it this one, यो मेरो फेभरेट मेसिन है। यसमा न्यारोमा यस्तो आइसोलेट हुन्छ नि इन्क्लाइन चेस्ट मजाको। अनि यो ग्रिपमा त कुरै नगर्नुहोस्, हेर्दाखेरि छ तर यसमा ग्रिप पनि छ है, you can C नजिकबाट चाहिँ। अनि अर्को कुरा स्पेसल के छ भन्नाले यसले पनि यसको मेकानिजम अलिक डिफ्रेन्ट छ। यसलाई पनि हाइट अनुसार चाहिँ तल माथि राख्न सकिन्छ। यसमा चाहिँ 6वटा चाहिँ एलिभेसन होलहरू दिएको छ कि। अब हाइट कम छ भने you can अब त्यसलाई घटाएर अलिक तल राख्न सकिन्छ, हाइट बढी छ भने बढाउन सकिन्छ यसलाई त्यो हिसाबले। अनि यसको बिल्डिङ क्वालिटी हेर्नुहोस् त, प्लेट्सहरू यिनीहरू जुन बुस टाइट गरेको छ नि, ब्यारिङहरू सबै A1 छ कि। अनि यसमा पनि दुईवटा वेट र्याक दिएको छ। अनि यसमा चाहिँ अब लिफ्टिङको लागि दुईवटा बार छ, यो त नर्मल हुन्छ। सो गाइज नर्मली यो पनि यो हिसाबको मिसिनहरू यति हेभी तपाईँले मार्केटमा चाहिँ नर्मली 140, 135, 130सम्म आउँछ, तर यो पनि 15 जति पऱ्यो है हामीले चाहिँ यहाँसम्म ल्याउँदाखेरि चाहिँ। सो 15 यसको चाहिँ बकायदा हाम्रो लोगोसोगो सबै हालेर। अनि नेक्स्टमा रहेछ हाम्रो स्ट्यान्डिङ हिप थ्रस्ट, यो पनि नेपालमा छैन है। सो यो मिसिनलाई गेस गर्नुहोस् तपाईँले कति पऱ्यो होला भनेर चाहिँ हामीलाई चाहिँ। अनि नेपालमा कति पर्छ यदि तपाईँलाई थाहा छ भने तपाईँले पनि कमेन्टमा भन्न सक्नुहुन्छ कि यो टाइपको मिसिन मैले यतिमा पाइरहेको छु भनेर। म पनि यदि मलाई बढी परेको छ भने म पनि एकचोटि यानि मेरो जुन चाइनाको जुन जुन कम्पनीबाट म डिल गर्छु नि उसलाई पनि भन्न सक्छु कि मलाई यहाँ चाहिँ बढी परिरहेछ, तैँले चाहिँ यहाँ तेरो कहाँ बढी परिरहेछ, यहाँ चाहिँ सस्तो छ भने म तेरोबाट किनिलिनु भनेर चाहिँ। सो गाइज यो मिसिन चाहिँ जम्मा हामीले 65K जति पऱ्यो है यो पनि। अनि तपाईँहरूलाई यदि लाग्छ भने यो मिसिन त्यति ड्युरेबल छैन भने तपाईँहरूले यहाँ जुन राधे राधेमा हाम्रो जिम्चा छ नि, यहाँ आएर सबै तपाईँहरूले एकचोटि ट्राई गर्न सक्नुहुन्छ अनि हेर्न सक्नुहुन्छ यसको ड्युरेबिलिटी अनि यसको बिल्डिङ क्वालिटीको बारेमा, बिल्ड क्वालिटीको बारेमा राम्रोसँग तपाईँले हेर्न सक्नुहुन्छ, परीक्षण गर्न सक्नुहुन्छ। सो बिल्ड क्वालिटीको यो कुरा थिकनेसहरू हेर्न सक्नुहुन्छ यो प्लेटको। नर्मली यो प्लेटहरू एकदम पातलो दिन्छ अरूहरूमा, तर मजाको छ। यो चाहिँ यसको ह्यान्ड ग्रिप, यो पनि राम्रै छ। यसले पनि उचाल्नलाई लगभग 3जना मान्छेहरू चाहिन्छ है। सो यो चाहिँ 65K जति पऱ्यो हामीलाई चाहिँ। अब कुरा गरौँ गाइज हाम्रो यो चाहिँ पेन्डुलम स्क्वाटको। सो यो पनि फुल्ली हेभी ड्युटी नै छ। सो पाताहरू कुरा गरौँ, यिनीहरू हेर्नुहोस् त। यो चाहिँ जुन मेकानिजम छ नि, यसलाई यसरी उचालेर अगाडि पनि सार्न सकिन्छ है। यहाँ पुरा 6सम्म ल्याउन सकिन्छ। अहिले यो निकाल्न मिल्छ है, फेरि चाहिँ यो चाहिँ निकाल्न मिल्छ, पछि हामी निकाल्छौँ। अनि यहाँ अर्को मेकानिजम के छ भन्नाले यहाँबाट छ नि यसलाई तानेर यसलाई अझै उचाल्न सकिन्छ। सानो मान्छे छ भने यसलाई चाहिँ सारेर पछाडि लिएर आउनुपर्ने, यसरी हेर्नु भने। अनि सो अब यहाँ चाहिँ लक हुन्छ, लक पनि दुइटा दिएको छ, तलमाथि, सानो मान्छेको लागि तल हुन्छ। सो यो मिसिनको मलाई लगभग तपाईँ नै गेस गर्नुहोस्, यो मिसिनको नेपालमा भयो भने कति पर्छ होला भनेर चाहिँ। त्यसपछि म चाहिँ यदि कुनै जानकारी छ भने यस्तो टाइपको मिसिनको यति हेभीको चाहिँ सो तपाईँ कमेन्टमा गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ मैले चाहिँ यतिमा सोधेको थिएँ, यतिमा पाइरहेको थिएँ भनेर चाहिँ। सो यो जम्मा मलाई चाहिँ 120K जति पनि पऱ्यो है। यस्तो टाइपको मिसिनहरू लगभग 190, 200 जति केमा पाइन्छ होला यहाँ नेपालमा चाहिँ, तर यो 120K जम्मा है। सो यसपछि आउँछ हाम्रो त्यही मोन्स्टर, यो जुन बेल्ट स्क्वाट हुन्छ नि, यसमा सबैभन्दा ठुलो मिसिन यो चाहिँ हो। यो नेपालमा कुनै कुनै ठाउँमा एक दुईवटा छ होला, I think so. अनि यसको प्राइसको कुरा गर्दाखेरि नबिर्सनु होला है, तपाईँहरूले पनि सोधेर मलाई चाहिँ कमेन्टमा गर्नुहोस्, यहाँ मैले यो ठाउँमा चाहिँ यतिमा भेटिरहेको थिएँ भनेर चाहिँ। सो यसको प्राइस अलिकति महँगै छ है। यो चाहिँ हेभी हुनाले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ दुईवटा वेट लोडिङ गार्डहरू दिएको छ चाहिँ, रड्सहरू चाहिँ। अनि बिल्ड क्वालिटीको कुरा गर्दाखेरि पहिलाको भिडियो मैले भनिसकेको छु। अनि फुल्ली यो चाहिँ कमर्सियल नै हो। सो यसको प्राइस अलमोस्ट लाइक 145 जति छ है, 1,45,000 यसको चाहिँ टोटल। सो यो अलिकति एक्सपेन्सिभ नै छ है नर्मलभन्दा। जिम्चामा, हाम्रो पुरानो जिम्चामा चाहिँ अर्को एउटा छ, त्यसको प्राइस लगभग अलमोस्ट तपाईँले 90,000 जति बनाउँछ। यो ठ्याक्कै त्यसको डबल छ है, त्यो सानोवाला हो। त्यसले पनि काम त गर्छ, गर्न त गर्छ, तर यतिको हेभी ड्युटी चाहिँ त्यो छैन है। सो गाइज यसपछि कुरा गरौँ हाम्रो यो चाहिँ सिजर सोल्डर प्रेस भन्छ यसलाई चाहिँ। सो यसमा पनि ड्युल ग्रिप हुन्छ। सो यो चाहिँ न्यारो, यो चाहिँ वाइड, अनि क्वाइट ह्युज, यो पनि ठुलै छ है। तपाईँले यो मिसिनहरू चाहिँ यो मैले जति मिसिनहरू तपाईँलाई देखाइरहेको छु नि, यो तपाईँले कहाँ पाउन सक्नुहुन्छ थाहा छ? इन्डियामा चाहिँ वेलनेस इक्विपमेन्ट्स भन्ने छ नि, त्यो सबै त्यही सिरिज हो। अनि उसले चाइनाबाट जहाँबाट लिएर आउँछ नि, मैले त्यहीँबाट लिएर आउने हो। तर इन्डियाबाट तपाईँले ल्यायो भने तपाईँले किन महँगो पर्छ भन्नाले, इन्डियाबाट ल्यायो भने तपाईँले एक त जुन चाइनाबाट इन्डियाको जुन हुन्छ नि कस्टम ड्युटीहरू प्लस त्यो भ्याटहरू के के हुन्छ तिनीहरूको, त्यो भ्याटको सट्टामा के युज गर्छ तिनीहरू त्यो हुन्छ। अनि प्लस त्यहाँबाट फेरि इन्डियाबाट यहाँ आयो भने चाहिँ नेपालमा चाहिँ तपाईँले लगभग त्यही डबल कुरा ड्युल कस्टम लाग्न थाल्छ कि। सो त्यो हिसाबले हेऱ्यो भने चाहिँ तपाईँलाई महँगो पर्न आउँछ त्यो कुरा। तर डाइरेक्ट चाइनाबाट तपाईँले नेपाल मगाउनु भयो भने चाहिँ, तपाईँले डाइरेक्ट चाइनाबाट नेपालमा मगाउनु भयो भने त्यो चाहिँ सस्तो पर्न आउँछ है फेरि। सो त्यो रिजनले तपाईँले महँगो पर्न सक्छ है। त्यो चाहिँ अब बिल्डिङ क्वालिटीको कुरा गर्दाखेरि हेर्नुहोस् है, यसको थिकनेसहरू यिनीहरूको पाताको अनि यिनीहरूको फुल्ली, अब यो पनि रड हो फेरि, लिफ्टिङ रड हो यो चाहिँ, you can C. अनि प्रपर यसमा मेकानिजमहरू हेऱ्यो भने यो यहाँबाट अगाडि पछाडि पनि सार्न सकिन्छ। त्यो पुल गरेर चाहिँ, यसलाई पुल गऱ्यो भने चाहिँ अगाडि पछाडि यसलाई गर्न सकिन्छ। सो नेक्स्टमा रहेछ प्लेट लोडेडमा यो मिसिन है, यो पनि पुरै जाइन्ट नै छ। अनि यसमा मल्टी फङ्सनहरू दिएको छ, you can C. यसको प्राइसको कुरा गर्दाखेरि पहिला यसको गुणवत्ताको बारेमा कुरा गरौँ न। यो चाहिँ 360 डिग्री रोटेट गर्छ यसले। अनि यो पिनले गर्दा you can make it more जुन हुन्छ नि फङ्सनहरू, जसरी क्लोज गर्न चाह्यो भने यहाँ क्लोज हुन्छ, हामी न्यारो ग्रिप चाह्यो भने चाहिँ न्यारो हुन्छ, यहाँ चाहिँ फुल्ली न्यारो भयो। अनि यसलाई चाहिँ पुल गरेर तपाईँले वाइड ग्रिपमा गर्न सक्नुहुन्छ तपाईँ अप्पर ब्याकको लागि। अनि यसमा चाहिँ तपाईँले वाइड ग्रिप, यो रिभर्स ग्रिप अनि न्यारो ग्रिप, अनि यो वाइड ग्रिप यस्तो भयो, अब रिभर्स ग्रिप ठ्याक्कै उल्टो हुन्छ अनि न्यारो ग्रिप, अथवा तपाईँले गर्दाखेरि रोटेसन गर्दै तलमाथि गर्न सक्नुहुन्छ है। अनि सबभन्दा राम्रो कुरा के छ भन्नाले अरू अरू युटी बारहरूमा चाहिँ यसलाई माथि सिफ्ट गर्नलाई सिफ्ट गर्ने कुराहरू हुँदैन, त्यसमा दुईवटा स्टेप बनाएको हुन्छ। तर यसमा तपाईँले हेर्न सक्नुहुन्छ यसको हाइड्रोलिक जुन मेकानिजम छ नि यस्तो छ है। यसलाई पिनलाई पुल गरेर माथि तान्यो भने माथि आफै जान्छ कि यो चाहिँ। सो यो छ। अनि यो पनि हेभी ड्युटी नै हो है। सो यसको अलमोस्ट लाइक तपाईँले 80,000 जति, 80-85 जति पर्न आउँछ है यहाँसम्म ल्याउँदाखेरि चाहिँ। अब नेक्स्टमा कुरा गरौँ हामीसँग भएको प्लेट लोडेडमा चाहिँ यो रोइङको है। सो रोइङमा नर्मली मैले अहिले आएको मिसिनहरू के हेरेँ भन्नाले यिनीहरूले चाहिँ वेट र्याकहरू दिँदैन क्या, त्यसले गर्दा छटपट्ट हुन्छ वेटहरू। अब यसमा चाहिँ लोडिङ र्याक चाहिँ हुन्छ लोड गर्नलाई, तर जुन यहाँ वेटलाई यहाँबाट अनऱ्याक गरेर यहाँ राख्नलाई र्याक हुँदैन क्या प्रायः चाहिँ। अनि बिल्ड क्वालिटीको कुरा गर्दाखेरि you can C यो फलामको थिकनेस लगभग मेरो औँलाको जतिको मोटाइको छ है यो पनि। अनि यो मिसिन अलिक ठुलै नै छ है, अलमोस्ट हेऱ्यो भने अब यो घुमाउनु त मिल्दैन, एकछिन है म यसो देखाउँदैछु तपाईँलाई। सो यतिको छ मेरो हाइट कान, यानि यसलाई हेऱ्यो भने यो एरियाले लगभग मेरो हाइट जति पुग्न आउँछ कि। सो अलिक सानो मान्छेहरूलाई अलिकति गाह्रो हुन्छ। अनि यसमा यसको तुन्तुरे पनि छ। अनि यसमा चाहिँ यो स्प्रिङ हुन्छ, तपाईँले तलमाथि गर्नलाई यसलाई पुल गऱ्यो भने चाहिँ आफै तल जान्छ बसेर चाहिँ, अलिकति प्रेसर लगायो भने चाहिँ। अनि यसको प्राइस अब तपाईँले यहाँ हेऱ्यो भने यो सिरिज अलमोस्ट लाइक 130 125 जति लिन्छ, तर हामीसँग जम्मा यो नै हामीले मगाउँदाखेरि जम्मा हामीले 90K पऱ्यो है। अनि अर्को कुरा के भन्न चाहन्छु भन्नाले तपाईँहरूले यदि चाहनुहुन्छ भने मगाउनलाई चाहिँ it's to easy. हामीसँग ट्रस्टेड जुन लजिस्टिक कम्पनी छ नि त्यो नै छ, इजी इम्पोर्ट एक्सपोर्ट भनेर। सो त्यसैको थ्रु मगाउने हामीले सबै तपाईँले भ्याट बिलदेखि हरेक कुरा ए टु जेड त्यो ज्ञापन पत्रहरू सबै तपाईँले प्रोभाइड गराउँछ, त्यसमा चाहिँ कुनै ताल झोलझाल केही हुँदैन। अनि नेक्स्ट मसिनको कुरा गर्दाखेरि हामीसँग छ यो यानि seated calf machine plus tibialis trainer है। यो मेसिन पनि नेपालमा छँदै छैन, सिधा कुरा भन्दाखेरि छ पनि होला, तर मैले अहिलेसम्म हेरेको छैन कुनै पनि कसैको पनि पोस्टमा चाहिँ। सो बिल्डिङ क्वालिटीको कुरा गर्दाखेरि बिल्ड क्वालिटी यो पनि प्लेट्सहरू हेर्न सक्नुहुन्छ कतिको ठिक छ, यिनीहरू हेर्न सक्नुहुन्छ। यो प्लेट अलमोस्ट औँला जतिको बाक्लो छ है। अनि यहाँ बसेर you can C यस्तो होल्ड गरेर टिबियालिसलाई पनि यो मसललाई ट्रेन गर्न सकिन्छ, यो टिबिया माथिको मसल टिबियालिसलाई ट्रेन गर्न सकिन्छ। अनि अर्को प्रायः चाहिँ जुन छ नि यो लक गर्ने जुन सिस्टम हुन्छ नि त्यो चाहिँ धेरै मेसिनको मैले हेरेको छु, यो यतातिर खुल्छ है, यतातिर खुल्यो भने जुन घुँडा हुन्छ नि यस्तो हुन्छ, अब माथि यो गर्ने बित्तिकै यता जानुपर्ने ठाउँमा यहाँ आएर ठोकिन्छ, अथवा त्यो मान्छेलाई अलिकति पछाडि बस्नुपर्ने हुन्छ, त्यो अलिकति अनकम्फर्ट नै हुन्छ कि अनकम्फर्ट हुन्छ। सो यो चाहिँ धेरै राम्रो छ। एउटा कुरा नराम्रो के छ भन्नाले माथि राख्दाखेरि यहाँ चाहिँ ठुक्दो रहेछ क्या, तर त्यो चाहिँ अलिक ध्यान दिनुपर्छ। बिर्सेर यहाँ राखेँ फेरि चिप्लेर लगायो भने फेरि खुट्टा सुट्टा जाला। सो ऱ्याक गर्दाखेरि ध्यान दिनुपर्छ यो कुरा चाहिँ। सो यो मेसिनको प्राइसको कुरा गर्दाखेरि यो चाहिँ जम्मा 60K जति पऱ्यो है हामीलाई। अब त्यही तपाईँले यदि बल्कमा मगायो भने यो सामानहरू सबै योभन्दा पनि अलिकति सस्तै नै पर्नुहुन्छ होला, पर्छ होला। मैले मोटामोटी हिसाब गर्दाखेरि चाहिँ यहाँसम्म ल्याएर चाहिँ कति पर्न आयो, अलमोस्ट लाइक 58K भनौँ न यो। अब यति जतिको तपाईँले के चाहिन्छ यार, बिल्ड क्वालिटी पनि हेर्न सक्नुहुन्छ, कतिको तगडा छ। त्यो ग्रिपहरू पनि यिनीहरू नर्मली जुन छ नि यो हेर्नुहोस् त, यिनीहरू प्रपर बोल्टले टाइट गरेको छ, टाँसेको छैन कि यहाँ चाहिँ। अनि यिनीहरू पनि ग्रिपहरू, यिनीहरूको जुन रबर क्वालिटी छ त्यसको बारेमा पनि, अनि फलामको बारेमा मैले भनिहालेँ। अनि यो मेसिन कतिको डेन्स छ कि, ठुलो छ कि। अनि नर्मली काफ रेज मात्रै तपाईँले किन्यो भने यहाँ हेर्नुहोस् त, जामो यो होल्ड गर्नलाई यत्रो बाक्लो फलाम हालेको छ। नर्मली नेपालमा काफ रेज किन्यो भने 70,000 भन्दा कमको आउँदैन कि काफ रेज मात्रै किन्दाखेरि। अब होलसेलमा भनौँ न फुल्ली जिम सेटअप गर्दै हुनुहुन्छ भने 60,000मा दिन्छ। अब 60,000मा टिबियालिस ट्रेनर पाइराख्नु भएको छ, काफ रेज पाइराख्नु भएको छ भने किन नलिने भन्ने कुरा के। अब चाहिँ कुरा गरौँ बेन्चहरूको है। सो बेन्चहरूमा यो चाहिँ तपाईँले ओलम्पिक बेन्च हेरिराख्नु भएको छ नि, यो अलमोस्ट लाइक 70K जति पऱ्यो है। यो पनि हेभी ड्युटी नै छ। यहाँ चाहिँ तपाईँलाई यो फुट रेस्ट पनि पाउनुहुन्छ पछाडि सपोर्ट दिनलाई। अनि वेट ऱ्याक पनि छ है यसमा चाहिँ, वेट राख्नुलाई चाहिँ। प्रायःले नयाँ नयाँमा चाहिँ वेट ऱ्याकै राखेको छैन कि, त्यसले गर्दा अलिक प्रब्लम हुन्छ। यो पनि नर्मल 4जना मान्छे चाहिन्छ उचाल्नलाई, हेभी नै छ है यो चाहिँ। अनि यो चाहिँ तपाईँको फ्ल्याटवाला चाहिँ जम्मा 60K जति पर्न आउँछ है। यो पनि हेभी ड्युटी हो। अनि यो ह्यामर स्ट्रेन्थ सिरिजको है यो दुइटै चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। ह्यामर स्ट्रेन्थमा सर्च गऱ्यो भने ठ्याक्कै यो मोडल तपाईँले बनाएको हेर्न सक्नुहुन्छ है त्यसमा चाहिँ। अनि त्यहाँ तल चाहिँ ह्यामर स्ट्रेन्थ लेखेको हुन्छ। सो मैले यसको प्राइस चाहिँ भनिसकेँ। अब नेक्स्टमा हामीसँग छ स्पेसल नेपालमै नभएको यो पनि मेसिन हाइपर एक्सटेन्सन, त्यो पनि यहाँबाट यसलाई एलिभेट पनि गर्न पाइयो तल माथि। अनि हाइट एडजस्ट गर्नलाई त सबैमा हुन्छ यो एलिभेसन पनि। यसको प्राइस तपाईँले गेस गर्नुहोस् त, यो चाहिँ जम्मा पऱ्यो तपाईँलाई 45K मात्रै है। यो चाहिँ नर्मली यो लियो भने 70 देखि 80 हजार रुपियाँ पर्छ यसको चाहिँ यो क्वालिटीको। अनि फलामको थिकनेस हेऱ्यो भने तपाईँले हेर्न सक्नुहुन्छ है, बाक्लै छ, त्यस्तो त्यो लो रेन्जमा छैन। अनि लिफ्ट गर्नलाई पनि यसलाई पनि कम्तीमा 3जना चाहिन्छ कि, हेभी नै छ। So normally you can see यो मेसिन भयो। अब कुन बाँकी छ भन्नाले ह्यामरमा त्यो पनि भइसक्यो, अलमोस्ट सबै मेसिनहरू कभर गरिसकेँ मैले। अब कुरा गरौँ कार्डियोको चाहिँ। सो कार्डियोमा फर्स्टमा त्यो क्रस ट्रेनरको, सो गेस गर्नुहोस् कतिको होला। यो चाहिँ हेभी ड्युटी कमर्सियल हो यो पनि है। सो जम्मा तपाईँले पर्छ यो चाहिँ कति थाहा छ, यो चाहिँ 155K जति पर्छ है। अनि यस्तो टाइपको कमर्सियल पुरै। अब तपाईँलाई एकचोटि म यसको मेकानिजम पनि देखाइदिन्छु। यसको जुन एलइडी स्क्रिन छ नि, यो पनि फुट रेस्ट हेर्नुहोस् कति ठुलो छ अनि हेभी ड्युटीको छ। अनि यो तपाईँले मुभ गऱ्यो भने चाहिँ यसको एलइडी हेर्नुहोस् है, यो चाहिँ डाइनामोले आफै चल्ने हो। स्टार्ट गऱ्यो भने चाहिँ गो भनेको छ, यहाँ स्टार्ट गऱ्यो भने यस्तो हुन्छ है। सो फुल्ली कमर्सियल अनि ड्युल ग्रिप हुन्छ, तपाईँले यहाँ पनि समाएर चलाउन सक्नुहुन्छ, यहाँ पनि समाउन सक्नुहुन्छ है। इलेक्ट्रिकल पनि भनिन्छ यसलाई। अनि यसमा पनि कप होल्डर पनि छ, यहाँ मोबाइल सोबाइल राख्नलाई भइहाल्यो। सो 155 जति पर्न आउँछ है। अनि मैले एउटा कुरा तपाईँलाई बारम्बार भनेको छु, कुनै पनि सामान तपाईँले एउटा मगाउँदै हुनुहुन्छ भने त्यो अलिक एक्सपेन्सिभ पर्न आउँछ है। सो फुल्ली जिम सेटअप गर्दै हुनुहुन्छ भने त्यो तपाईँलाई अलिकति सस्तो पर्छ त्यही कुरा। अनि तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ट्रेडमिलहरू यहाँ लोगो राखेको छ। अनि अहिले चाहिँ कभर गरेको छ, अहिले उद्घाटन भएको छैन यसको। सो नर्मली यस्तो छ, यसमा स्क्रिन पनि अलिक ठुलै छ यसको। अनि यहाँ चाहिँ तपाईँहरूको फ्यान हुन्छ, अनि प्लस इमर्जेन्सी स्टपको लागि यहाँ भयो। अनि यहाँ चाहिँ तपाईँहरूको मोबाइल होल्डर भयो, अनि कप होल्डर पनि यहाँ छ। सो यो पनि 20 किलोमिटर म्याक्स कुदाउन सकिन्छ। अनि फुल्ली कमर्सियल है यो चाहिँ। अनि सो यसको प्राइसको कुरा गर्दाखेरि तपाईँहरूलाई चाहिँ 155K जति पर्न आउँछ। यो रेन्जको जुन ट्रेडमिलहरू छ नि यति हर्स पावरको, तपाईँले नेपाली मार्केटमा लगभग मोटामोटी कसै कसैले त 3 लाखसम्म चार्ज गर्छन् है कार्डियोमा। अनि तपाईँले एउटा कुरा अझै यो जुन छ नि स्ट्रेस मास्टर, यो पनि कमर्सियल, फुल कमर्सियल हो, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो नर्मल नेपाली मार्केटमा तपाईँले हेऱ्यो भने अलमोस्ट 2,60,000 जति पर्न आउँछ है, यही सेम हेभी ड्युटी, यही सेम हाउस पावरको। तर यो जम्मा तपाईँले पनि यो पनि अलमोस्ट लाइक 150K जति पर्न आउँछ, 150 लाख, 1,50,000 जति। अनि यसमा एउटा स्पेसल कुरा के छ भन्नाले नर्मली तपाईँले यहाँबाट स्टार्ट गर्न सक्नुहुन्छ, अनि यहाँबाट पनि क्लिक गऱ्यो भने यो स्टार्ट भयो हेर्नुहोस् त। अनि यहाँ एकचोटि अझ थिच्यो भने यो रन गर्न थाल्छ, यसरी यो रन गर्न थालिसक्यो। अनि त्यसपछि यहीँ फेरि क्लिक गऱ्यो भने यो चाहिँ रोकिदिन्छ है। सो इमर्जेन्सीको लागि पनि हुन्छ, यहीँबाट तपाईँले हात यहीँबाट राखेर चाहिँ यसलाई अन अफ गर्न सकिन्छ। अनि फुट रेस्ट यहाँ छ, रोक्न सक्नुहुन्छ। अब लास्टमा कुरा गरौँ स्पिनिङ बाइकको है। यो पनि फुल्ली कमर्सियल नै हो, उता जिम्चामा अनि यो स्पिनिङ बाइक सेम हो। अनि यो यसमा जुन व्हिल छ नि, व्हिलमाथि डिपेन्ड हुन्छ है। यो चाहिँ 25 केजीको भित्र व्हिल हुन्छ क्या ठुलो। अनि 25 किलो व्हिलवाला चाहिँ यो तपाईँले जम्मा 40K जति पर्न आउँछ एउटाको चाहिँ। सो यहाँ लियो भने 65K भन्दा मुनि आउँदैन यो चाहिँ मिनिमम प्राइस चाहिँ। सो that's it. अब बाँकी छ हाम्रोसँग प्लेट्सहरू है। प्लेट यसको प्राइस मैले किन भने भन्नाले जसरी यसमा अब तपाईँले ठुलोमा लियो भने त्यो सस्तो हुन्छ, सानो सानो 10 किलो, 2.5 किलो, 5 किलोको यस्तो लियो भने अथवा आधी किलोसम्म पनि आउँछ, त्यो चाहिँ अलिकति महँगो पर्न आउँछ है। अनि यसको प्राइस पनि मैले भन्ने बिर्सेँ, एकछिन है, म हेरेर भनिहालेँ। यसको चाहिँ अलमोस्ट लाइक भनौँ न 88K जति पऱ्यो है, ठुलो छ है, क्वाइट ह्युज। तपाईँलाई हेर्दाखेरि भिडियोमा अलिक सानो देख्छ, तर समाउँदाखेरि हेर्नुहोस् न, यसको ग्रिप अलमोस्ट ठुलो छ। अनि टायरहरू पनि बाक्लै छ है यो चाहिँ। अनि यसमा चाहिँ एउटा टर्क बाक्स हुन्छ यो चाहिँ। अनि यसले चाहिँ टर्क जेनेरेट गर्न सकिन्छ, कम बढी यहाँ चाहिँ घटाउनु बढाउन सकिन्छ है यहाँबाट क्लिक गरेर। यो चाहिँ युनिल्याटरल हो है, डाइल्याटरल पनि आउँछ, दुइटैतिर भएको, त्यो झन् हार्ड हुन्छ। यो नर्मली ग्रास पनि, यसलाई ग्रास पनि चाहिँदैन, नर्मल जुन स्लेट हुन्छ नि त्यसको लागि ग्रास चाहिन्छ, यसको लागि जहाँ पनि कुदाउन सकिन्छ यसलाई। अनि अरू के बाँकी छ, स्टेपर्सहरू म्याग्रिपको 15,000 सिङ्गल पिस लियो भने, 5-6वटा लियो भने तपाईँहरूलाई त्यही अब अलमोस्ट लाइक 14,000सम्म आउँछ है यिनीहरू चाहिँ। अनि यसको चाहिँ जुन छ नि हाम्रो यो आर्म रेस्लिङको, यो चाहिँ 27,000 जति पऱ्यो है। हामीसँग एउटा छ, तपाईँहरूलाई चाहिन्छ भने भन्नुहोस् न, यो चाहिँ हामी तपाईँहरूलाई दिन सक्छौँ एउटा चाहिँ। अनि त्यसपछि कुरा गरौँ अब ठुल्ठुलो कुराको है, डम्बेल्सहरूको। डम्बेल्स हामीसँग 50 केजीसम्म छ है, 50 केजीसम्म छ, 2.5देखि 50 केजीसम्म हेक्सा डम्बेल। हेक्सा डम्बेल थरी थरीको रेटमा छ है उता चाइनामा चाहिँ। तर हामीले ल्याउँदाखेरि हुन त हेक्सा डम्बेल सबै प्रायः एक नै हुन्छ कि, यो भित्र फलाम हुन्छ अनि माथि यो कोटिङ गरेको हुन्छ रबरको, त्यति मात्रै हो। सो हेक्सा डम्बेलको तपाईँले यो पनि एमओक्यूमाथि डिपेन्ड हुन्छ है। एमओक्यू भन्नाले तपाईँले यदि 500 केजीभन्दा मुनि लियो भने चाहिँ almost like they charge per केजीको 260 KG per KG charge गर्छन्। अनि 500 केजीभन्दा बढी लियो भने चाहिँ they charge like 235, 240सम्म charge गर्छन्। अनि फेरि 1000 केजीभन्दा बढी लियो भने they charge 220देखि 225सम्म चार्ज गर्छन् है, त्यसरी हुन्छ। सो यो पनि एमओक्यूमाथि डिपेन्ड हुन्छ। अनि अब कुरा गरौँ म्याटको है। So mat you can see, यो जुन म्याट छ नि यो स्क्वायर म्याट हो, 1 बाई 1 मिटरको है। सो मेरो यो पैँताला हेर्नुहोस् त, मैले नापेर देखाइदिन्छु, 1 2 3 4। सो 4 फुट भनौँ न, मेरो फुटले 4 फुट जति भयो कि यो चाहिँ। सो हुन त यो 3 बाई 3, 3.3 इन्टु 3.3 फुटको है, अलमोस्ट लाइक 10 स्क्वायर फिटको जतिको हुन्छ यो, तपाईँले हेरिराख्नु भएको छ नि। अनि अर्को कुरा के छ, यो ठुलो राख्यो भने तपाईँहरूले यो गमले टाल्नु पर्दैन कि, तर जुन हुन्छ नि तल चाहिँ कोरा मसिनो गर्नुपर्ने हुन्छ। अनि यसको प्राइस पनि त्यही एमओक्यूमा आउँछ है। तपाईँले हाम्रोमा लगभग यहाँ मैले मगाउँदाखेरि 4000 स्क्वायर फिट मगाएको थियो। अनि यो अलमोस्ट लाइक तपाईँलाई 2800 जति परेको थियो पर पिसको चाहिँ, त्यति मगाउँदाखेरि। यो तपाईँले भनौँ न 1000 स्क्वायर फिट मगाउनुहुन्छ भने लगभग 3500सम्म पर्न आउँछ, त्यस्तो पनि हुन्छ है। तिनीहरू रबरमा चाहिँ एकदमै महँगो गरिदिन्छ कि तिनीहरूले। अनि यो चाहिँ 15 एमएम, 15 एमएमको हो। अनि यसमा चाहिँ अर्को एउटा अर्डिनरी म्याट भन्ने हुन्छ। यो अर्डिनरी होइन है, अर्डिनरी भनेको कस्तो भन्नाले यति गिर्खा गिर्खा भन्ने त्यस्तो होइन। यो चाहिँ एकदमै क्लिन हुन्छ, क्लिन गर्न सजिलो। हेर्नुहोस् त, यो एकदमै पुचा लगायो भने एकदमै इजिली त यसलाई सफा गर्न सकिन्छ है। यो कुरा चाहिँ त्यही हो। सो that's it guys. अब नेक्स्ट टाइम म चाहिँ तपाईँहरूलाई भन्नेवाला छु भिडियोमा चाहिँ चाइनाबाट सामान मगाउँदाखेरि के के प्रब्लम आउन सक्छ, अनि के के कुराको ध्यान दिनुपर्छ, अनि कस्तो टाइपको प्रोसेसहरू हुन्छ है, त्यो के के फलो गर्नुपर्ने हुन्छ, अनि नर्मली के के कुरामा सामान फस्न सक्छ भनेर चाहिँ। सो त्यही हो, त्यसको बारेमा चाहिँ एउटा इन्फर्मेटिभ भिडियो लिएर आउँदैछु नेक्स्ट एपिसोडमा चाहिँ। सो कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो चाहिँ, please do comment and like and subscribe our channel. So यसरी नै जिम रिलेटेड कुराहरू तपाईँहरूको सामुमा राख्दै गर्छु, ल्याउँदै गर्छु। See you, bye, stay tuned.